वीरेन्द्रनगर नगरपालिकाको 19औं नगरसभाले ल्याएको नीति तथा कार्यक्रम र बजेटले आगामी वर्षलाई शैक्षिक सुधार वर्ष घोषणा गर्दै प्रविधि मैत्री उद्यमशीलता, कृषि पकेट क्षेत्रको विकास र चक्रीय अर्थतन्त्रमा आधारित फोहोर व्यवस्थापनमा जोड दिएको छ। प्रदेश राजधानीको नगरपालिकाले यसपटक खुद्रा योजनामा अल्झिनुभन्दा नगरलाई उपमहानगरपालिकामा रूपान्तरण गर्ने दूरगामी सोच समेत अघि सारेको हो। खास गरी बाहिरबाट आउने नागरिकहरूको रैथाने सिपलाई नगर विकासमा जोड्न ज्ञान बैङ्कको अवधारणा र डिजिटल घर नक्सा पास प्रणाली मार्फत सुशासनको जग बसाल्न खोजिएको छ। कृषिमा परम्परागत परिपाटी बदलेर वडा नम्बर 13 देखि 16 सम्मलाई व्यावसायिक पकेट क्षेत्र घोषणा गर्ने लक्ष्य नीतिमा छ।
ऐतिहासिक बुलबुले उद्यान, बुलबुले ताल, देउती बजे मन्दिर र लाटीकोइली शिव मन्दिर क्षेत्रको पूर्वाधार विकासमा तीव्रता दिइनेछ। छेडादेखि गढी भ्युटारसम्मको क्षेत्रलाई विशेष पर्यटकीय क्षेत्र घोषणा गरी ऐतिहासिक पहिचान झल्किने गरी भवन संहिता बिल्डिङ कोड जारी गरी लागू गरिनेछ।
नीति र कार्यक्रमलाई आर्थिक सन्तुलन दिन उपप्रमुख नीलकण्ठ खनालले 4 अर्ब 71 करोडको बजेटमा पुँजीगत खर्चतर्फ 64% अर्थात् 3 अर्ब 2 करोड रुपैयाँ विनियोजन गरिएको छ। बजेटले वर्षौंदेखिको खानेपानी सङ्कट समाधानका लागि भेरी लिफ्ट खानेपानी आयोजनामा 18 करोड रुपैयाँको म्याचिङ फन्ड सुनिश्चित गरिएको छ।
रोजगारी सिर्जना र आर्थिक विकास र गरिबी निवारणको प्रत्यक्ष योगदान कृषि तथा पशुजन्य उत्पादन व्यवसायीकरण र स्थानीय स्रोत साधन र बजारले मागेको औद्योगिक उत्पादन तथा उत्पादनशील सेवा तथा सुविधा उपलब्ध र उपयोग र बजारीकरणमा वृद्धि गर्ने सहयोग गर्ने।
बजेटमा वडा स्तरीय योजनाका लागि 16 करोड 67 लाख, सामाजिक सुरक्षा कार्यक्रमका लागि 43 करोड र शिक्षा क्षेत्रको सुधारका लागि सशर्त बाहेक 6 करोड रुपैयाँ छुट्याइएको छ। साथै ल्यान्डफिल साइटमा प्रविधिको प्रयोग गरी प्लास्टिक जन्य फोहोर व्यवस्थापन गर्न 2 करोड 50 लाख, स्वास्थ्य सेवाको गुणस्तर वृद्धि गर्न 2 करोड 60 लाख र महिला तथा बालबालिका अस्पताल सञ्चालन तथा 15 शैय्याको बनाउन 2 करोड बजेट विनियोजन गरिएको छ। नगरले आगामी वर्ष 33 करोड 6 लाख भन्दा बढी आन्तरिक राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। छोरी बचत कार्यक्रमको रकम दोब्बर बढाइएको छ भने हिंसा पीडित महिलाका लागि सेफ हाउस सञ्चालनमा 20 लाख र नगर स्तरीय लक्षित वर्ग कार्यक्रमका लागि 30 लाख बजेट विनियोजन गरिएको छ। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।